धेरै जसो यस्तो जग्गा छ कि निजी जग्गा बनाएर त्यसको लाल पूर्जा पनि छैन। सर्वोच्च अदालतलाई स्वागत योग्य छ, बाटो बन्नै पर्छ, विकास हुनै पर्छ।
तर वास्तवमा मार्कामा चाहिँ धेरै छ, हजारौँ कि लाखौँ जनता हुन्छ। अब मैले यसो विचार गरेको तपाईँको यो सुकुम्बासीको त कुरै छैन, जुन नम्बरी छ नम्बरी नै तपाईँको खोला छेउछेउमा जानु नपर्ने घर कुनै पनि छैन, जति घर छ सबै घर पर्छ। त्यसले गर्दा जनता मार्कामा हो। अब त्यसलाई चाहिँ अब सर्वोच्चले या सरकारले त्यसलाई विचार गरेर के गर्नुपर्छ त्यो गर्नुपर्छ।
कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, सरकारले जान्दछन् नि। यहाँ बस्नै नदिएपछि त बस्ने ठाउँ त चाहियो होइन, जहीँ गए पनि चाहियो नि त हामीलाई त, बस्ने बास चाहिँ चाहियो हामीलाई। अब हाम्रो बास एक मुठी माटो कहीँ छैन, नभएपछि त चाहियो नि त।
यो एकदमै योग्य हो, किनकि अब जब नदीको नजिक नजिकमा चाहिँ संरचनाहरू हुन्छ, बस्ती हुन्छ, त्यसले गर्दाखेरि चाहिँ नदी प्रदूषण हुन्छ, प्राकृतिक स्रोत साधनको चाहिँ क्षयकरण हुन्छ। यो भएको हुनाले नदी किनारका जुन बस्तीहरू संरचनाहरू जुन छन् ती चाहिँ अझ सर्वोच्चले त 40 मिटर मात्रै भन्नु, मेरो हिसाबले त अझै 50 मिटर पर गर्नुपर्छ।
अब गासबास कपासको एउटा व्यवस्थापन गरेर विकास त गर्नै पर्यो। सधैँ अब यस्तै हालतमा यत्तिकैमा रहन दिन त भएन। अहिले यहाँ हेर्ने हो भने बाटोघाटो हिलो अब विभिन्न भाताभुङ्ग छ। यसरी हेर्दाखेरि पनि एयरपोर्ट नजिकैको यस्तो अवस्थामा सरकारले पनि राम्रो तरिकाले व्यवस्थित गर्दाखेरि यहाँको जनताले पनि अब मान्नु पर्यो र सरकारले पनि राम्रो तरिकाले व्यवस्थापन गरिदियो भने चाहिँ सुव्यवस्थित तरिकाले गरिदियो भने चाहिँ अब यहाँको मान्छेहरूले पनि अब मान्नु पर्यो।
68 वर्षको भइहाल्यो। अब बिग्ने वर्ष 80-90 वर्ष बाँच्छौँ। हाम्रो पालाभरि चाहिँ नहटाइदिए हुन्थ्यो। दुःख गरेर काँडाघारी फाँडेर बनाएका, इँटा खोजेर ढुङ्गा खोजेर किन्न नसकेर त्यसरी बनाएको ठाउँ हो यो। काँडा फाँडेर 58 सालदेखि आएर बसेका हो। अब यो अर्को कुरो, अब मैनी हकले त चाहिँ जग्गा पाउँछ भने त हामीले सरकारी खोलाको किनारमा बसेका छौँ, त्यो पनि अब नहटाइदिए हुन्थ्यो।
यो अब किनभने खोलाको छेउमा किनारमा छ, यसमा चाहिँ अब अलिकति जोखिम छ, मान्छेहरूलाई अलिकति दुर्घटना यताउति होला भन्ने चाहिँ डर त्रास छ उनीहरूलाई। अब अलिकति सरकारले नै हेरेर विचार गरेर उहाँहरूलाई सम्बन्धित ठाउँमा चाहिँ यसो व्यवस्था गर्दै हुन्थ्यो भन्ने।